कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी धान खेती सुरु गर्ने समयमा रासायनिक मलको अभाव किन हुन्छ, रासायनिक मलको अभाव हुन नदिने वैकल्पिक उपायहरू के छन्, रासायनिक मलका विकल्पहरूबारे किसानले ध्यान दिनुपर्ने कुरा के के छन् र नेपालमा रासायनिक मलका विकल्पहरूको प्रवर्धन गर्न सरकारी स्तरबाट भइरहेका पहल कदमी के के छन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख एवं वरिष्ठ माटो विज्ञ डाक्टर श्रीप्रसाद विष्ट। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
नेपालमा धान खेतीको सिजन आएको छ र जब जब धान खेतीको सिजन आउँछ तब तब रासायनिक मलको अभाव हुने गर्छ। यो रासायनिक मलको अभाव किन हुन्छ, यहीबाट सुरुवात गरौँ।
किन चाहिँ अभाव हुन्छ भन्दाखेरि हामीसँग आफ्नो यहाँ मल कारखाना छैन, हामीले अन्तबाट ल्याउने हो, इम्पोर्ट गर्छौँ। हामी कम्प्लिटली इम्पोर्ट डिपेन्डेन्स छौँ, हामी आयातमा निर्भर छौँ। त्यसले गर्दाखेरि त्यो समयमा आइपुग्न सक्दैनदेखि लिएर हामीले भने जति पनि किन्न पाएका हुँदैनौँ, हाम्रो बजेटले पनि त्यो भने जति आउन सक्दैन। ती सबै कुराहरू छन् त्यसमा। अर्को कुरा हामीसँग हामीले जति पनि मलहरू प्रयोग गरिरहेका छौँ ती मलहरूको युज इफिसियन्सी, जुन फर्टिलाइजर युज इफिसियन्सी भन्छौँ, कति कति प्रतिशतसम्म चाहिँ यसले काम गर्न सक्छ भन्ने चाहिँ अलिक कमै छ हाम्रो केसमा। र हाम्रो अहिले हेर्दाखेरि माटोको उर्वरा शक्ति पनि अलिअलि घट्दै गएकोले गर्दा आवश्यक त्यो खाद्य तत्त्वहरू चाहिँ बढी नै आवश्यक परेकोले गर्दाखेरि जहिले पनि के हुन्छ त मलको चाहिँ अथवा यो हाहाकार अथवा मलको अभाव चाहिँ हामीले जहिले पनि महसुस गरिरहेका हुन्छौँ।
यसका केही वैकल्पिक उपायहरू छैनन्? जस्तो यहाँले भन्नुभयो रासायनिक मलको हामीसँग कारखाना छैन, नेपालमै उपलब्धता छैन, हामीले आयात गर्नुपर्छ, बजेट निश्चित छ। त्यसो हो भने यसका केही विकल्पहरू छैनन् रासायनिक मलका?
विकल्प नै भनेर भन्नुभन्दा पनि यसलाई कसरी सप्लिमेन्ट गर्न, रासायनिक मलको जुन खाद्य तत्त्वहरू रासायनिक मलले जति दिन सक्छ त्यो परिपूर्ति गर्न विकल्पहरू छन् हामीसँग।
जस्तो
जस्तै हामीसँग पहिला रासायनिक मल नै थिएन, हाम्रो प्रांगारिक स्रोतबाटै पुगिराखेको थियो, त्यस्तो थियो होइन। अब अहिले पछि आएर चाहिँ हामीसँग नयाँ नयाँ जातहरू आए, हाइब्रिडहरू आए, त्यो हिसाबले हामीसँग प्राङ्गारिक स्रोतहरू पनि कम हुँदै गए। त्यसले गर्दाखेरि हामीले अझ यो रासायनिक मलमा निर्भरता बढेको हो। त्यसले गर्दा यसमा रासायनिक मलको अभावलाई अझ कम हुन, भनौँ न, अभावलाई पुरा गर्नको लागि हामीसँग धेरै उपायहरू छन्।
पुरा गर्न
तीमध्ये हामीले सामान्य हिसाबले भन्नुपर्दाखेरि हामीसँग गोबर मलहरू, गोठे मलहरू, यहाँबाट जति प्राङ्गारिक मलहरू हामी उत्पादन गर्छौँ ती एउटा राम्रो स्रोत हो, जसले गर्दाखेरि त्यो तत्त्वहरू पनि सबै पाउँछन्, सँगसँगै आवश्यकतालाई आधीभन्दा बढी चाहिँ त्यसले पनि दिन सक्छ र लामो समयसम्म पनि रहन्छ। त्यसले अरू माटोको स्वास्थ्यलाई पनि कायम राख्छ, राम्रो बनाउँदै लान्छ। त्यसपछि एउटा त मैले प्राङ्गारिक स्रोतको कुरा गरेँ। अब अर्को चाहिँ हामीसँग जीवाणु मलहरू पनि छन्, जसले चाहिँ नाइट्रोजन भनौँ न आवश्यक पर्ने तत्त्वहरू जुन नाइट्रोजन होला फिक्स गरेर राख्छन्, कुनैले कुनैले नाइट्रोजनहरू बढाइदिन्छन्। त्यसपछि फोस्फरसहरूलाई त्यो माटोमै भएको फोस्फरसहरूलाई घुलनशील बनाइदिन्छन्। त्यस्ता खालका जीवाणु मलहरू हामीसँग छन्। ती जीवाणु मलहरूले पनि आवश्यक पर्ने खाद्य तत्त्व चाहिँ लगभग 25 देखि 30% जति चाहिँ त्यसले पनि कम गराइदिन्छ। हामीसँग त्यसरी नै अर्को अहिले एजोला भन्ने छ। धान खेतीको जब हामी कुरा गर्छौँ, धान खेतीको लागि सबभन्दा राम्रो हामीले यो हरियो मल भन्छौँ। हरियो मलमा चाहिँ अगाडिदेखि नै धान खेती गर्नुभन्दा अगाडि नै अहिले सिजन पनि ठिक्क छ, किनकि 45, 50, 55 दिनमा त्यसलाई कुहाउनुपर्छ, त्यसलाई जोतिदिनुपर्छ माटोमै। त्यो लगाउने समय अहिले ठिक पनि हो। यतिखेर लगाइयो भने लगभग असारको अन्तिमसम्ममा त्यसलाई जोतेर फेरि अनि खेत रोप्नको लागि तयार गर्न सकिन्छ। त्यो अर्को विकल्प छ। तिनीहरूले पनि लगभग 40-50 केजीसम्म नाइट्रोजनहरू दिन सक्छ। नाइट्रोजन सँगसँगै अरू तत्त्वहरू पनि त्यहाँ हुन्छन्, ती सबै दिन सक्छन्। सँगसँगै माटोको प्रांगारिक पदार्थ बढाएर लान्छ, जीवाणुहरूको सङ्ख्याहरू बढेर जान्छन्, जसले गर्दाखेरि माटोको स्वास्थ्य चाहिँ राम्रो भएर जान्छ। अब त्यसरी पनि गर्न सकिन्छ। अर्को कुरा हामीसँग के छ भन्दाखेरि हामीसँग प्रशस्त मात्रामा यो गाईबस्तुहरू भएको पनि छ, नभएको पनि होइन। फेरि फार्महरू, गाईबस्तुका फार्महरू छन्, तिनीहरूको पिसाबहरूको चाहिँ हामीले कहिले पनि हिसाब गरेका हुँदैन। त्यो गाईबस्तुको पिसाबहरूलाई झोल मलको हिसाबमा प्रयोग गर्न सकिन्छ। त्यसले पनि त्यो गोबर मलभन्दा झोल मल यो गौतमा बढी तत्त्वहरू हुन्छन्, त्यसले गर्दा त्यसलाई पनि हामीले त्यसलाई प्रयोग गर्न झोल मलको हिसाबमा प्रयोग गर्न सकिन्छ। अर्को कुरा त्यसमा झोल मलको डाइरेक्ट स्प्रे गर्न नसके पनि हामीले के भन्छौँ भने माटोका उत्प्रेरकहरू छन्, जस्तै हामीले बायोचार भन्छौँ। बायोचारमा गौतलाई चाहिँ मिसाएर राखेर त्यसलाई प्रयोग गर्न सक्यौँ भने त्यहाँ भएका जति पनि तत्त्वहरू छन्, खाद्य तत्त्वहरू, ती सबै चाहिँ बायोचारले राखिदिन्छ र त्यसले त्यो बिस्तारै बिस्तारै आवश्यक परेको जति आवश्यक छ बोट बिरुवालाई त्यो अनुसारले उसले सप्लाई गर्दै जान्छ। र यसरी चाहिँ हामीले धेरै अरू अरू प्रविधिहरू पनि छन् र हामीसँग एउटा सामान्य प्रविधि सिम्पल हामीले अब ल यी चिजहरू त भइहाले। अर्को हामीसँग जस्तै डिजिटल सोइल म्याप छ, डिजिटल सोइल म्यापबाट पनि कुन स्रोतबाट हाल्नुपर्ने रहेछ, कति राख्नुपर्ने रहेछ, हाम्रो माटोको अवस्था कस्तो रहेछ भनेर त्यो बुझ्न एक सकिन्छ। अर्को हामीले के गरेका छौँ भने यो फर्टिलाइजरलाई रासायनिक मलको चाहिँ स्थान विशेष अनुसारले कुन ठाउँमा कति चाहिन्छ भनेर स्थान विशेष अनुसारले सिफारिस गरेको, त्यो सिफारिस मात्रामा मात्रै प्रयोग गर्दा पनि लगभग 18 देखि 20% उत्पादन बढेर जान्छ। कतिजना किसानहरूले के गर्छन् भने मैले मल पाएँ भने बढी प्रयोगमा ल्याइदिने खालका पनि हुन्छ। हामीले कहिले पनि बढी प्रयोग गर्नु हुँदैन, किन बढी प्रयोग गर्नु भनेको खेर जानु हो। त्यसले गर्दाखेरि त्यो खेर जान्छ, बरु त्योभन्दा कसरी हुन्छ घटाउनुपर्छ, त्यो मात्राभन्दा बढी प्रयोग कहिले पनि गर्नु हुँदैन। यस्ता खालका चाहिँ चिजहरू हामीले जान्नुपर्छ ताकि रासायनिक मलको जति खपत हुन्छ त्यसलाई घटाउन चाहिँ त्यो हिसाबबाट चाहिँ सकिन्छ।
तर यहाँले जति पनि उपायहरू भन्नुभयो नि, जीवाणु मलदेखि लिएर एजोलादेखि लिएर झोल मलदेखि लिएर कम्पोस्ट मलदेखि लिएर प्रांगारिक मलका विभिन्न कुराहरू यहाँले जो गर्नुभयो नि, यी त सैद्धान्तिक कुराहरू भए। किसानले व्यवहारमा यी कुराहरू प्रयोग गर्न सक्छन्?
व्यवहारिक हिसाबमा नै गर्दै आएको हो र यसमा चाहिँ के छ भन्दा विशेष गरी उहाँहरूको गुणस्तरमा अलिकति समस्या आउँछ, किनकि भने जस्तो हिसाबले जस्तै गोठेमल किसानले बनाएरै आएको छ, तर
जस्तो रासायनिक मलको स्तरमा यी अन्य यहाँले भन्नुभएका विकल्पहरू गुणस्तरीय हुन्छन् कि हुँदैनन्?
जस्तै रासायनिक मलमा धेरै मात्रामा हुन्छ, प्रांगारिक मलहरूमा अलिक कम मात्रामा हुन्छ, तर प्रांगारिक मलकै पनि गुणस्तर बढाउँदाखेरि अलिकति बढ्छ। जसरी किसानले अहिले उत्पादन गरिराख्नु भएको छ आफ्नो हिसाबले त्यसलाई पनि गुणस्तर बढाउन सकिन्छ। जस्तै हामीलाई अहिले आवश्यक पर्यो, छिटो चाहियो भने त्यसलाई छिटो कुहाउने प्रविधिहरू छन्, हामीले डिकम्पोजरहरू भन्छौँ। यी यस्ता खालका एकदमै छिटो कुहाउने जीवाणुहरू लगाइदिने, छिटो कुहिन्छ र बुरबुराउँदो मल बन्छ। र त्यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भने एउटा त हामीले त्यसलाई डिकम्पोजर प्रयोग गर्ने भयौँ, अर्को त त्यसको गुणस्तर बढाउनको लागि हामीले घाम पानीबाट छेकेर बनाउनु पर्ने हुन्छन्। त्यसलाई राम्रोसँगले छोप्ने, त्यसलाई छाना दिने ताकि पानी डाइरेक्ट नपरोस्, त्यसको चिस्यानको मात्राहरू राखिदिने, मिलाएर राखिदिने, त्यसलाई ओल्टाउने पल्टाउने पनि काम गरिदिनुपर्छ। ती सबै भइदिएपछि चाहिँ के हुन्छ भन्दा गुणस्तरीय बन्छ। त्यो गुणस्तरीय बनिसकेपछि लगेर खेतमा प्रयोग गर्दा पनि खेतमा फेरि लामो समयसम्म राख्नु हुँदैन, त्यसलाई तुरुन्तको तुरुन्त माटोसँग मिसाइदिनुपर्छ। यी भनेका सामान्य प्रविधि हुन् र किसानले गर्न सक्ने हुन् र यी सकिन्छ पनि। यो थ्योरिटिकल मात्रै कुरा नभएर यो प्र्याक्टिकल कुरा हो, यो सकिन्छ। र कस्तो पनि हो भने हामीले अहिले
कतिपय त परम्परागत रूपमा किसानले गर्दै आएका प्रविधि पनि हुन्।
गर्दै आएका हुन् र यसमा अहिले हामीले यो डिबेट त्यो प्रांगारिक रासायनिक भन्ने भन्दा पनि त्यसमा भन्नुभन्दा पनि कसरी चाहिँ खाद्य तत्त्व सन्तुलित हिसाबमा आवश्यक पर्ने खाद्य तत्त्वहरू चाहिँ बोट बिरुवालाई उपलब्ध गराउने, साथसाथै माटोको स्वास्थ्य कसरी कायम राख्ने, यो विषय चाहिँ हाम्रो इम्पोर्टेन्ट मूल विषय हो। त्यसले गर्दाखेरि जति हामीले प्रांगारिक मल हालेर प्रांगारिक मल दिन्छौँ र त्यसमाथि सप्लिमेन्टको हिसाबमा हामीले केमिकल फर्टिलाइजर रासायनिक मल हाल्छौँ, त्यसले के गराइदिन्छ रासायनिक प्लस प्रांगारिक मलको त्यसको इफिसियन्सी बढाएर लान्छ र यसलाई हामीले विशेष गरी के भन्छौँ भने एकीकृत खाद्य तत्त्व व्यवस्थापन भन्छौँ। त्यसले गर्दाखेरि हामीले त्यो सबै चिजमा चाहिँ उत्तिकै ध्यान दिनुपर्ने हुन्छ।
र हामीले सँगसँगै के गर्नुपर्ने हुन्छ भने बाली चक्रको पनि कुरा गर्छौँ यसमा, किनभने बाली चक्र लगाउँदाखेरि हामीले कम्तीमा एकचोटि चाहिँ कोसे बाली भएका लगाउनुपर्छ भनेर भन्छौँ, किनकि कोसे बालीले चाहिँ यो नाइट्रोजनहरू स्थिरीकरण गरिदिन्छ, जसले गर्दा माटो बुरबुराउँदो पनि बनाइदिन्छ, माटोको स्वास्थ्यमा राम्रो बनाइदिन्छ र त्यहाँ नाइट्रोजनदेखि लिएर अरू चिजहरू बढाएर राखिदिन्छ, थप गरेर राखिदिएको हुन्छ, ताकि अर्को बालीलाई आवश्यकता चाहिँ कम मात्रामा पर्छ। त्यसले गर्दाखेरि यस्तो खालको बाली चक्र पनि अप्नाउनु पर्ने हुन्छन् र यी चिजहरू चाहिँ असम्भव चाहिँ होइन, सबै सम्भव नै हुन्। त्यसले गर्दाखेरि मैले के भन्छु भने अहिले पनि जस्तै हामीसँग गाईबस्तुको गौत छ भने झोलमलहरू किसानले बनाउन सक्छ। एउटा सामान्य किसानले पनि के गर्न सक्छ भने एउटा सानो ड्रम किनेर ड्रममै त्यसलाई बनाउन राख्न सक्नुहुन्छ, कुहाउन सक्नुहुन्छ। त्यसपछि त्यसलाई सर्टेन भनौँ न सर्टेन भाग पानी थपेर स्प्रे गरिदिन सक्नुहुन्छ। उहाँहरूसँग स्प्रेयर हुन्छन्। त्यसले गर्दाखेरि यो असम्भव चाहिँ होइन, यो रियलिस्टिक पनि हो, यो प्र्याक्टिकल पनि हो।
यहाँले जो जीवाणु मल भन्नुभयो नि, यो जीवाणु मल भन्नाले ठ्याक्कै के बुझिन्छ? यसलाई चाहिँ किसानले धानमा प्रयोग गर्नु पर्यो भने के के कुरामा ध्यान दिनुपर्छ?
अब धानको लागि भनेर जीवाणु मल चाहिँ राइजोबियमहरू हाल्नु भएन, किनभने राइजोबियमले चाहिँ यो कोसे बालीहरूसँग उसले बनाउने हो, नाइट्रोजन स्थिरीकरण गर्ने हो। र हामीले यसको लागि चाहिँ एजोटोब्याक्टर भन्ने चाहिँ नाइट्रोजनको लागि प्रयोग गरिन्छ। र त्यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि हामीसँग जीवाणु मल राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले पनि बनाउने गरेको छ, बनाएर वितरण गर्ने गरेको छ। त्यहाँ 40 ग्राम एउटा प्याकेटमा 40 ग्राम हुन्छ, त्यसलाई चाहिँ उहाँहरूले 1 केजी बिउमा मिसाउनुहुन्छ, त्यसलाई 40 रुपियाँ मात्रै पर्छ। र त्यसलाई मिसाएर चाहिँ बिउसँग उपचार गर्ने, अनि त्यसपछि बिउ छरिदिने। अनि त्यसरी नै अब केही कथम बेर्ना छ भने बेर्नालाई पनि बेर्ना उपचार गरिदिने, त्यसपछि रोपिदिने, त्यसरी गर्न सकिन्छ। अब उपचार विधिहरू चाहिँ यसको अब फरक फरक बाली अनुसारले यसको उपचार विधिहरू फरक फरक छन्। तर जेनरली हामीले के भन्छौँ भने बिउको उपचार, बेर्नाको उपचार अथवा त्यो माटोमै डाइरेक्ट पनि लगाउन सकिन्छ।
रासायनिक मलको अभाव भयो भने किसानले आफैले गर्न सक्ने धेरै चाहिँ विकल्पहरू छन् है भनेर धेरैवटा विकल्पहरू भन्नुभयो। यति धेरै विकल्प छन् जो नेपालमा सम्भव छन्, ग्रामीण इलाकामा झन् सम्भव छन्, किसान आफै गर्न पनि सक्छन्, धेरै ठुलो प्रविधिको पनि आवश्यकता छैन, र पनि किसान यो प्रयोग किन गर्दैनन्?
अब यो समयअनुसारले परिवर्तन भएको होला। पहिला पहिला एजोला धेरै ठाउँमा पाउँथ्यो, धान खेतीमा एजोलालाई धेरै प्रयोग गरिन्थ्यो र एजोला अहिले पनि प्रयोग गर्न सकिन्छ। एउटा सामान्य किसानले सानो पोखरी छ भने त्यो पोखरीमा यतिखेर बिउको बेला भएको छ, लगेर 1 केजी बिउ छरिदिनु हो भने त्यसले हप्ता 10 दिनभित्रमा त्यो पोखरीभरि ढाक्छ र त्यसले 1 बिघा जग्गालाई पुग्ने गरिकन हुन्छ र जसले चाहिँ लगभग 25% आवश्यक पर्ने नाइट्रोजन तत्त्व त्यसलाई कम गराउन सक्छ। 25% भनौँ 4 बोरा लगाउँदै गरेको किसानले 3 बोरा मलले पुग्छ। अब यो एउटा अर्को विकल्पको स्रोत हो धान खेतीको लागि, अनि त्यसरी चाहिँ उहाँहरूले लगाउन सक्नुहुन्छ। अब यो के रहेछ भन्दाखेरि मान्छेहरू किसानहरू अलिकति कमर्सियलाइज पनि भइसके। अब उहाँहरूले त्यो हरियो मल यो चिजहरूमा धेरै लगानीहरू गर्न चाहनुहुन्न।
जस्तो गाई फार्महरू छन्, प्रशस्त
गाई हो छ, त्यो गर्न सक्नुहुन्छ।
मलमूत्रको व्यवस्थापन हुनसक्छ,
यसको बेरियर्सहरू हामीले देख्दाखेरि के हुन्छ भन्दाखेरि एउटा त एउटा नलेजको अलिकति कमी पनि होला होइन, प्रविधि थाहा भएर प्र्याक्टिस नगरिरहेको, डेमोन्स्ट्रेसनहरू अलिकति कम भएका हुन् कि पहिला त धेरै भएका थिए, फेरि पछि बिचमा छोडिए। र यो एउटा चाहिँ प्रविधि सबैले जानकारी, प्रविधिहरूबारे चाहिँ उहाँहरू राम्ररी जानकार हुनु जरुरी छ, ताकि यो कसरी प्रयोग गर्ने रहेछ, के रहेछ भनेर त्यो जानकारी गराउनु पर्ने चाहिँ एउटा देख्छु मैले। अर्को भनेको चाहिँ हामीले के पनि देख्छौँ भने यो जुन अहिले मैले प्राङ्गारिकको कुरा गरिरहेको छु, यो चाहिँ अलिकति समय लाग्ने चिज हो र यसमा बढी मजदुर पनि बढी लाग्छन् होइन, मजदुरी बढी लाग्छ। सजिलो रासायनिक मल जस्तो ल्याएर थपक्क बोराबाट निकालेर सर छरे जस्तो हुँदैन।
समय, जनशक्ति, खर्चिलो।
यसलाई हो खर्चिलो पनि छ, खर्चिलो। तर यसको अब हामीले बुझाइ चाहिँ कसरी बुझ्छौँ भने हामीलाई छिटो चाहिएको मात्रै होइन, यसले त माटोको स्वास्थ्य राम्रो बनाएर लान्छ र अर्को बालीलाई पनि राम्रो गर्छ, हाम्रो सन्ततिलाई राम्रो गर्छ भन्ने चिज चाहिँ मनमा राखेर काम गर्नुपर्ने हुन्छन्। त्यसले गर्दाखेरि त्यो माटोको स्वास्थ्यलाई ध्यानमा राख्ने हो भने हामीले प्रांगारिक स्रोत चाहिँ बढीभन्दा बढी प्रयोग गर्नुपर्छ र एउटा बेरियर भनेको त्यो पनि हो, एउटा समय लाग्ने र मजदुरी बढी लाग्ने एउटा छ। अर्को कुरा के पनि देखिन्छ भने हामीले जस्तै प्रांगारिक रासायनिक मलमा सब्सिडीहरू दिइराखेका छौँ, त्यो सब्सिडी नहुनु भने सायद प्रांगारिक मलहरू सस्तो हुन आउँछ। अहिले हामीले 80% जति चाहिँ सब्सिडी उसलाई दिएका छौँ। रासायनिक मलमा किसानहरूले पाउँदाखेरि 80% जति पाउँछन्, 20% उसले तिर्दाखेरि लगभग उनीहरूले त्यो कम्पेयर गर्छन्, 20%को हिसाबमा कम्पेयर गर्छन्। तर त्यो सब्सिडी नहुनु भने अनि त्यतिखेर थाहा पाउँछन् कि यो 5 गुणा बढी हो, जय 120% 5 गुणा बढी मलमा खर्च हुने चाहिँ होइन, त्यो बराबर हो कि होइन प्रांगारिक मल भनेर हेर्नु हो भने त्यतिखेर चाहिँ के हुन्छ भने प्रांगारिक मल फेरि सस्तो हुन आउन सक्छ।
अन्तमा चाहिँ यो रासायनिक मलको अभाव पुरा गर्ने अन्य जुन स्रोतहरू, विकल्पहरूको बारेमा यहाँले जे भन्नुभयो नि, यी विकल्पहरूको प्रयोग बढाउन, प्रवर्धन गर्न सरकारका तर्फबाट भइरहेका प्रयासहरू चाहिँ कस्ता छन्?
सरकारी हिसाबमा अब यो माटोको स्वास्थ्य सुधार कार्यक्रम भनेर धेरैवटा पालिकाहरूमा सम्म, पालिका स्तरसम्म गएको कार्यक्रम छ, जसमा चाहिँ उहाँहरूले हरियो मललाई प्रवर्धन गर्ने, त्यसपछि प्रांगारिक मलहरूको प्रवर्धन कार्यक्रमहरू पनि छ र त्यसले पनि हाम्रो यो रासायनिक मलको परनिर्भरतालाई अलिकति त्यसलाई अभावलाई पुरा गर्नको लागि सघाउ पुर्याउँछ। हाम्रा यी सब्सिडीहरू जति पनि छन् यो माटो सुधारसँग, माटोको स्वास्थ्यसँग लिङ्क गराउनु जरुरी छ। जुन जुन किसानले चाहिँ स्वस्थ माटो बनाउन सक्छ उसलाई चाहिँ बरु सब्सिडाइज गराइदिने, ती कामहरू चाहिँ लिङ्क गराउन सक्यौँ भने त्यसले एकदमै राम्रो गर्न सक्छ होला। अघि मैले अर्को कुरा के पनि भनिरहेको थिएँ भने बायोचारको कुरा गरिरहेको थिएँ, जसमा चाहिँ यो गौतहरू छ, गौतहरूलाई चाहिँ बायोचारसँग मिसाएर राख्यो भने गौतमा भएका जति पनि तत्त्वहरू थिए उडेर जान पनि पाउँदैन र गौतमा भएका धेरै तत्त्वहरू हुन्छन्, जसले गर्दाखेरि हामीले एउटा गाईको मात्रै हिसाब गऱ्यौँ भने एउटा गाईले एक दिनमा 10 लिटरको हाराहारी दिन्छ, जसले चाहिँ लगभग एक वर्षभरिमा हामीले हेऱ्यौँ भने लगभग 3600 लिटर जति हुँदो रहेछ। त्यो 3600 लिटरमा हामीले कति नाइट्रोजन कति फोस्फरस छ भनेर हेऱ्यौँ भने 36 केजी जस्तो नाइट्रोजन हुन्छ, एक बोरा युरिया मलभन्दा बढी हो यो भनेको। त्यसपछि 18 केजी जस्तो फोस्फरस हुन्छ, डिएपी एक बोरा बराबर हो फोस्फरसको। त्यसपछि पोटास 45 केजी हुन्छ, एक बोरा बराबर लगभग त्यसको हाराहारी नै हो। त्यसले गर्दाखेरि यसरी त्यो गौतलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ, प्रयोगमा ल्याउन सक्यौँ, बायोचारसँग मिक्स गरेर ल्याएर प्रयोग गर्न सक्यौँ भने त्यसले चाहिँ लगभग धेरै मात्रामा चाहिँ हामीले यो रासायनिक मल तोड्नको लागि चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्नुपर्ने मैले देख्छु।
रासायनिक मलको परनिर्भरता तोड्छ।
र जहाँ जहाँ चाहिँ यस्ता खालका कार्यक्रम लागू भइरहेका छन् यो ठाउँमा चाहिँ भइरहेछ छैन भने मोनिटरिङ चाहिँ एकदमै गर्नुपर्ने जरुरी देख्छु, किनकि मोनिटरिङ चाहिँ स्ट्रङ जरुरी छ। अर्को कुरा किसानलाई चाहिँ के पनि देखिन्छ भने कार्बन क्रेडिटसँग पनि लिङ्कअप गराउन सकियो भने मैले चाहिँ यति प्रतिशतमा मैले प्राङ्गारिक पदार्थ बढाएर लगेको छु, मैले चाहिँ भने त्यो प्राङ्गारिक पदार्थ बढाए बापत उसको जग्गामा बढाए बापत चाहिँ उसले कार्बनको पैसा चाहिँ उसलाई अलिकति पैसा अथवा त्यसलाई चाहिँ कसरी भन्ने अनुदान त्यतापट्टि चाहिँ हामीले दिन सक्यौँ भने, इन्सेन्टिभाइज गर्न सक्यौँ भने यसले चाहिँ अझ प्रोत्साहन गर्ने, त्यसले गर्दाखेरि माटोको उर्वरा शक्तिदेखि लिएर माटोको स्वास्थ्य चाहिँ राम्रो हुन्छ र यो रासायनिक मलका को जुन अभावहरूको परिपूर्ति गर्न चाहिँ यसले पनि सहयोग गर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, यहाँले रासायनिक मलको परनिर्भरतालाई कम गर्ने उपायहरूका बारेमा किसानलाई बुझिने तरिकाले बताइदिनु भयो। आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख एवं वरिष्ठ माटो विज्ञ डाक्टर श्रीप्रसाद विष्ट। आजलाई कृषि संवाद यति नै। कृषि संवादबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।